कहिले आउने त?
गते आउने भन्ने कुरा पनि चलिरहेछ होइन।
छिटो आइहाल्नु पर्यो, छिटो आउनु पर्यो।
उहाँले काम त गरिराख्नु भएको छ नि त, भित्र पनि काम गरिराख्नु भएको छ, विभिन्न नियोगका मान्छेहरूसँग भेटिराख्नु भएको छ।
काम कहाँ गरेको छ? देखाएको छैन, मैले देखाएको छैन। के काम गरेको छ? के काम गरेको छ र?
विरोध गर्ने एउटा शैली त ठिकै छ, तर जुन एउटा महत्त्वपूर्ण कुरा छ नीतिहरू, बजेट नीतिहरू पारित गर्ने कुराहरू सोध्नु पऱ्यो, अरू चाहिँ के हो?
त्यो त हामीले बनाइरहेको छौँ त। मैले भनेको छु त, अघि थुप्रो भनिसकेँ, अघि भने त फेरि तपाईँको स्मरण अलिक कमजोर छ कि।
होइन, म उसको अनुसारले चलाओस् न, तपाईँ त अर्को चुनावमा फेरि बहुमत लिएर आए त भइहाल्छ अध्यक्षज्यू।
दुई तिहाई त्यसरी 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 कहाँ हुन्छ? त्यसरी कहाँ हुन्छ? दुई तिहाई भन्, दुई तिहाई दुई तिहाई भनेर खुसी खुसी गर्न पाउँछ? दुई तिहाईले भोलि यो देश बेच्ने निर्णय गर्न पाउँछ? तपाईँ के भन्नुहुन्छ?
होइन, जनमतको कदर त हुन्छ होला नि त, जनमतको कदर त हुन्छ होला नि त।
तपाईँ यता सुन्नु न, यता सुन्नु न, जनमतको कदर सुन्नु न, जनमतको कदर सुन्नु न। 10जना मान्छे मिलेर एकजना मान्छेले मार्ने निर्णय गर्न पाउँछ?
मान्छे मारेर त छैन, देश बेचेको त छैन, त्यो त गरे छैन नि त गरेछ र सरकारले।
होइन, सुन्नु न, त्यो खालको निर्णय गर्न पाउँछ भने क्या तपाईँले? हो, त्यो त्यही खालको निर्णय, चरित्र त त्यस्तै देखिन्छ नि त भने क्या। त्यसले गर्दा ती कुराहरू गलत छन्, गलत कुराको विरोध भइरहन्छ। मलाई आजको बैठकबाट त निस्केर जा भनेर मलाई भनिदिनु पर्यो। म अलिकति बदमास विद्यार्थी जस्तो पनि देखा परिरहेको छु, सबैजना हाँसी पनि राख्नु भएको छ। क्षमता योग्यता हुनुपर्छ क्या प्रधानमन्त्री बन्नको लागि?
त्यो क्षमता योग्यता प्रधानमन्त्रीमा देखिएन।
देखिएन, देखिएन।
के भन्नुहुन्छ त प्रधानमन्त्रीलाई यहाँबाट?
सभामुखज्यूलाई पनि भने हो मैले, आज मलाई निकालिदिनु आदेश दिनु, त्यो पनि गर्नु भएन, उहाँ पनि देखिएन। डोजर चलाउनु पर्ने कारण के हो भन्ने सोध्छौँ। यावत कुराहरू छ। अब गरिबी निवारण कसरी गर्ने, अनि युवा दिन प्रतिदिन झन् धेरै ठुल्ठुलो सङ्ख्यामा चाहिँ मान्छे विदेशिएको देखिन्छ। यो यस्ता थुप्रै कुराहरू छन्।
प्रधानमन्त्री नआएसम्म श्रम संस्कृति पार्टीले प्रधानमन्त्रीको उत्तर नपाएसम्म संसद बहिष्कार गरिरहन्छ।
म त निस्किरहन्छु, कोही रुलिङ पनि गर्नुहुन्न, निस्केर जा भन्नुहुन्छ कि भनेको भन्नु भएन।
19 गतेसम्म तपाईँहरूले पर्खिन नसक्नु भएको हो?
19 गते, 19 गते चाहिँ के हुन्छ
हजुर, 19 गतेसम्म त बोलाउने भनेर हिजो डेटै तोक्नु भएको छ नि।
हो र?
हजुर,
भोलि बोलाइदिए हुन्थ्यो, राम्रो पनि हुन्छ। 14 गते।
अनि फेरि बाहिरतिर यस्तो कुरा आएको छ कि 100 दिन चाहिँ मजाले काम गर्ने, 100 दिनपछि चाहिँ
त्यस्तो हुँदैन नि, त्यस्तो हुँदैन नि, त्यस्तो हुँदैन। कि त त्यो लेख्नु पऱ्यो नि त नियमावलीमा। नियमावलीमा चाहिँ 7 दिनमा आउने भनेर भनेको छ नि, कहाँ 100 दिन भनेर हुन्छ? कटेर कति दिन भइसक्यो अहिले त 15 दिन भइसक्यो।
100 दिन कुरिँदैन प्रधानमन्त्रीलाई।
अँ, पुरिँदैन। हामी आवाज उठाइरहन्छौँ, यो त सबै कुरा मूल्याङ्कन हुन्छ क्या। प्रधानमन्त्री आएर बोल्ने हो नि त। यो मुख भनेको खाने भात खाने मात्रै हो र? होइन नि त, होइन, बोल्नुपर्छ यता त्यता, त्यति त हुनु पऱ्यो नि।
के के काम हुँदैछ कसो हुँदैछ त भन्नु पर्यो।
त्यति क्षमता योग्यता हुनुपर्छ क्या प्रधानमन्त्री बन्नको लागि? सिधा कुरा।
त्यो क्षमता योग्यता प्रधानमन्त्रीमा देखिएन।
देखिएन, देखिएन।
के भन्नुहुन्छ त प्रधानमन्त्रीलाई यहाँबाट?
सभामुखज्यूलाई पनि भने हो मैले, आज मलाई निकालिदिनु आदेश दिनु, त्यो पनि गर्नु भएन, उहाँ पनि देखिएन। यस्तो है,
हस्।
तपाईँहरूले भनेको समयमा प्रधानमन्त्री आउनलाई त कम्तीमा 138 सिट चाहिन्छ भन्नुभएको छ नि, के हो?
आउनुपर्छ नि, आउनुपर्छ नि, किन आउनु पर्दैन र? 138 त्यस्तो कुरा नगर्नु न।
हजुर, त्यही भन्नुभयो नि रासोपाको मान्यज्यूले।
एकजनाले माग्दा पनि आउनुपर्छ, नियम छ नि त, नियम मान्ने कि नमान्ने भन्ने हो क्या। त्यस्तो कुरा गरेर हुन्छ? नचाहिने कुरा, त्यस्तो कुरा गर्नु हुँदैन। त्यो गलत प्रश्न तपाईँले गर्नुभयो। कसले गरे त्यो प्रश्न?
त्यो प्रश्न रासोपाको मान्यज्यूले भन्नुभएको थियो।
मान्य सदस्य हर्कराज राई, के विषय हो यहाँले छोटोमा आफ्नो कुरा राख्नुहोस्। माइक दिनुहोस्।
सभामुख महोदय, धेरै दिनदेखि हामीले प्रधानमन्त्रीज्यूको उपस्थिति माग गर्दै आइरहेका छौँ। नियम 15 को 2। सभामुखज्यूले उहाँलाई रुलिङ गरेर ल्याउन सक्नु भइरहेको छैन। त्यसो भएको कारणले गर्दाखेरि म आजको सदनमा के माग गर्छु भने, यहाँले 15 को 2 अनुसार प्रधानमन्त्रीज्यूलाई सदनमा जवाफदेही बनाएर ल्याउन सक्नुहुन्न भने नियमावलीको 31 को 1 लागू गरेर मलाई यो सदनबाट निष्कासन गरेर यहाँहरूले यो सदनको गरिमा बढाइदिन हुन म अनुरोध गर्दछु। यो दुईटामा एउटा म माग गर्दछु, कि त 15 को 2 प्रयोग गरेर प्रधानमन्त्रीज्यूलाई ल्याउनु पर्यो, होइन भने 31 को 1 प्रयोग गरेर मलाई आजको बैठकबाट निष्कासन गर्ने आदेश यहाँले दिनु पर्यो। दुईटामा एउटा गर्नु पर्यो। म आज रिसाउनेवालामा पनि छैन, कराउनेवालामा पनि छैन। यहाँको मजबुरी बुझिराखेको छु मैले, यहाँको पनि बाध्यता छ। तर यो सदनको गरिमा यसरी कायम हुन सक्दैन। कि त प्रधानमन्त्रीज्यूलाई यहाँले बोलाइदिनु पर्यो, होइन भने त निस्केर जा भनेर मलाई भनिदिनु पर्यो। म अलिकति बदमास विद्यार्थी जस्तो पनि देखा परिरहेको छु, सबैजना हाँसी पनि राख्नु भएको छ। यो दुईटा मध्ये यहाँले कुन चाहिँ नियम आज लागू गर्नुहुन्छ म यो कुरा राख्न चाहन्छु सभामुख महोदय, धन्यवाद।
फेरि पनि भन्छु, यहाँ बस्नुहोस् र सभा सञ्चालन गर्नलाई सहयोग गर्नुहोस्।
उहाँ कहिले आउनुहुन्छ त्यो कुरा कि त भनिदिनु पर्यो यहाँले मिति तोकेर, होइन भने 15को 2मा रुलिङ गर्न सक्नुहुन्न भने 31को 1मा रुलिङ गरेर मलाई बाहिर जाने आदेश यहाँले दिनु पर्यो। र यो सदनलाई गरिमामय सदन बनाइराख्नका लागि मैले यो माग गरेको छु। होइन भने यहाँले म रुलिङ गर्न सक्दिनँ भनिदिनु पर्यो। तेस्रो अप्सन पनि मैले दिएँ। अब मलाई पनि रुलिङ गर्न नसक्ने, प्रधानमन्त्रीज्यूलाई पनि रुलिङ गर्न नसक्ने भनिसकेपछि म चाहिँ तपाईँको चाहिँ नि रुलिङ गर्न सक्दिनँ भनेर यहाँले कि त भनिदिनु पर्यो। तेस्रोमा मैले यो कुरा राखेँ। यो मेरो अनुरोध छ सभामुख महोदय।
मान्य सदस्यहरू, नेपालको संविधान, हाम्रो नियमावली, हामीले गर्दै आएको प्र्याक्टिस, यी सबैलाई हेर्दा मान्य सदस्यहरूले हलबाट सभामुखलाई कुन विषयमा रुलिङ गर्ने, कुन विषयमा रुलिङ नगर्ने, कसलाई रुलिङ गर्ने, कसलाई रुलिङ नगर्ने, यसरी रुलिङ गर्नुहोस् भनेर सभामुखलाई निर्देशन दिने त्यो प्र्याक्टिस छ जस्तो मलाई लाग्दैन। मान्य सदस्य, मान्य सदस्यहरूको कुरा सुनिसके पछाडि नेपालको संविधान, कानुन, ऐन, हाम्रो नियमावली सबैलाई हेर्दा सभामुखले उचित ठानेमा आफूले त्यसको निर्णय लिने सभामुखको जिम्मेवारी होला। त्यसकारणले मान्य सदस्यलाई फेरि पनि भन्छु, यहाँ बस्नुहोस् र सभा सञ्चालन गर्नलाई सहयोग गर्नुहोस्।
31को 1 पनि लागू गर्न सक्नुहुन्न भने म आफै निस्केर जाँदैछु। यहाँहरूलाई अल the best. यो दैनिक जसो यो गरिराख्न आवश्यक पनि छैन। अब यो हामीले प्रश्न सोध्न पनि नपाउने, सम्बन्धित मन्त्रीले उत्तर पनि नदिने, एक महिना धेरै भइसक्यो हामीले प्रधानमन्त्रीज्यूलाई खोजेको। अब यहाँले मलाई पनि रुलिङ गर्नु नसक्ने, अब प्रधानमन्त्रीज्यूलाई पनि रुलिङ गर्न सक्ने कुरा पनि भएन होला। त्यसो भएको कारणले गर्दाखेरि म चाहिँ अहिले निस्कनु पर्यो।
मान्य सदस्यलाई मैले अघि पनि भने,
हार्दिक शुभकामना छ, शुभ दिन। म चाहिँ निस्केँ है त, नमस्कार।
मान्य सदस्यहरू।
दुई तिहाई भन्, दुई तिहाई दुई तिहाई भनेर खुसी खुसी गर्न पाउँछ? दुई तिहाईले भोलि यो देश बेच्ने निर्णय गर्न पाउँछ? प्रधानमन्त्री नआएर यस्तो भयो।
कहिलेसम्म यो विरोध चाहिँ कहिलेसम्म तपाईँको? अब उहाँले आउने त भनिराख्नु भएको छ त, 19 गते आउने भन्ने कुरा पनि चलिरहेको छ होइन?
प्रधानमन्त्री जहिलेसम्म आउँदैन तहिलेसम्म। कहिले आउने त? छिटो आइहाल्नु पऱ्यो, छिटो आउनु पऱ्यो। हाम्रो प्रश्नहरूको उत्तर पनि रेडी बनाएर आउनुपर्छ। चित्त बुझ्दो थुप्रै प्रश्नहरू सोधेको छ, त्यो रेकर्डमा हेरेर।
के छ तपाईँले उठाउनु भएको प्रश्नहरू चाहिँ के हुन् अध्यक्षज्यू?
थुप्रै छन्, थुप्रै छन्। सिमानाको कुरा छ, सहकारीको कुरा छ, सुकुम्बासीको कुरा छ, गरिबी निवारणको कुरा छ, होइन, थुप्रै छन्। विकास योजनाका कुराहरू छन्, विधिका कुराहरू छन्, थुप्रै छन्। यहाँ उहाँ यहाँ अहिलेसम्म किन आउनु भएन भन्ने पहिलो प्रश्न रहन्छ।
उहाँले काम त गरिराख्नु भएको छ नि त, भित्र पनि काम गरिराख्नु भएको छ, विभिन्न नियोगका मान्छेहरूसँग भेटिराख्नु भएको छ।
काम कहाँ गरेको छ? देखाएको छैन, मैले देखाएको छैन। के काम गरेको छ? के काम गरेको छ र? अनि यहाँ आउने यो काम चाहिँ पहिलो काम हो, एक नम्बर कामै नगरेर कहाँ हुन्छ? बस भाइ,
अब त आउने त भन्नुभएको छ त प्रधानमन्त्रीले कति
कहिले? ए त्यो कहिले आउनुहुन्छ?
हजुर।
जहिले आउनुहुन्छ तहिले हेरौँला नि त।
तपाईँले यसरी विरोध गर्ने एउटा शैली त ठिकै छ, तर जुन एउटा महत्त्वपूर्ण कुरा छ नीतिहरू, बजेट नीतिहरू पारित गर्ने कुराहरू, त्यसमा पनि त छलफल गर्न अलिकति डिस्टर्ब भयो नि त होइन र?
त्यो त हामीले बनाइरहेछौँ नि त, हामीले बनाइरहेछौँ। हामी कस्तो उहाँ आफै आउनु भएन उहाँको नीति तथा कार्यक्रममा, अनि के छलफल भएर
उहाँको अर्थमन्त्री त आइराख्नु भएको छ नि त, उठेको प्रश्नहरूको उत्तर दिइराख्नु भएको छ।
कहाँ उहाँले दिएर हुन्छ त? प्रधानमन्त्रीले दिनुपर्ने कुराहरू हुन्छ नि त कतिपय कुराहरू। नीति तथा कार्यक्रममा हाम्रो सल्लाह सुझावहरू समावेश गर्नुभयो भएन भन्ने नि हेर्न बाँकी छ। हामीले सल्लाह सुझाव
एउटा सिमानाको कुरा गर्नुभयो, अर्को कुरा चाहिँ के हो तपाईँको सोध्नुपर्ने अरू चाहिँ के हो?
थुप्रै मैले भनेको छु त, अघि थुप्रो भनिसकेँ, अघि भने त फेरि तपाईँको स्मरण अलिक कमजोर छ कि
होइन, म भर्खर आएर अध्यक्ष, भन्नुहोस् न, भन्नुहोस्।
के अरे त्यही हो, सुकुम्बासीको कुरा, सहकारी पीडितको यो पैसाको कुरा, विदेशीको कुरा होइन, विदेशी तपाईँको ऋण किन हामीले त्यस्तो ल्याएको छौँ, त्यो लिनुभन्दा पहिला यहाँ संसदमा अनुमोदन गराउनु पर्थ्यो पर्दैन थियो।
त्यस्तो नियम छ र सरकारले विदेशबाट ऋण लिनुभन्दा अगाडि संसदलाई यहाँ जानकारी दिनुपर्ने त्यस्तो नियम त काहीँ पनि छैन।
अध्यादेश सुन्नु न, गर्नुपर्छ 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 गर्नुपर्छ। नियम छैन भने बनाउनुपर्छ, किनभने यो संसद भन्ने जनता हो क्या, जनतालाई सोध्नु पर्दैन, उहाँले आफैले तिर्ने हो र ऋण, होइन? ऋणलाई नल्याइकन चलाउँ देश भने मैले त, बरु बाटो बन्दैन भने नबनाऊ, होइन?
सुकुम्बासीको व्यवस्थापन चाहिँ कस्तो पाउनुभयो?
ऋण लिनु हुँदैन, के अरे 40 दिनमा 48 लाख के अरे अर्ब ऋण लियो भन्ने आइरहेछ, तपाईँहरू नै होला मिडियाकर्मी निकाल्नु।
अब त्यो पैसा चाहिँ केमा खर्च गर्छ सरकारले भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा होला नि त। पहिलाको सरकारले गरेन, अनावश्यक ठाउँमा खर्च गर्यो, अब चाहिँ राम्रोसँग गर्छु भनेर भने होला नि त।
हो त्यही त हो, त्यो कुरा चाहिँ किन नभनेको त? त्यो चाहिँ किन नभनेको त भनेको क्या, त्यो चाहिँ किन नभनेको त हामीलाई किन नभनेको त? त्यो चाहिँ के अरे संसदमा आएर सांसदहरूलाई नभनिकन हुन्छ र? त्यो आफैले त्यसो गर्नु पाइँदैन। त्यो थुप्रै कुराहरू छन् क्या, प्रश्न उत्तर दिनुपर्ने उहाँले।
लगभग 2/3 सरकार छ राजसभाको, उसको अनुसारले चलाओस् न।
दुई तिहाई त्यसरी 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 कहाँ हुन्छ, त्यसरी कहाँ हुन्छ?
तपाईँ त अर्को चुनावमा फेरि बहुमत लिएर आएर भइहाल्छ अध्यक्षज्यू।
दुई तिहाई भन्, दुई तिहाई दुई तिहाई भनेर खुसी खुसी गर्न पाउँछ? दुई तिहाईले भोलि यो देश बेच्ने निर्णय गर्न पाउँछ? तपाईँ के भन्नुहुन्छ?
होइन, जनमतको कदर त हुन्छ होला नि त, जनमतको कदर त हुन्छ होला नि त।
तपाईँ यता सुन्नु न, यता सुन्नु न, जनमतको कदर सुन्नु न, जनमतको कदर सुन्नु न। 10जना मान्छे मिलेर एकजना मान्छेले मार्ने निर्णय गर्न पाउँछ?
मान्छे मारेर त छैन, देश बेचेको त छैन।
होइन, सुन्नु न, त्यो खालको निर्णय गर्न पाउँछ भने क्या तपाईँले?
त्यो त गरेको नि त गरेछ र सरकारले
हो, त्यो त्यही खालको निर्णय चरित्र त त्यस्तै देखिन्छ नि त भने क्या। त्यसले गर्दा ती कुराहरू गलत छन्, गलत कुराको विरोध भइरहन्छ।
सुकुम्बासीको अवस्था कस्तो भेटाउनु भएको छ? सुकुम्बासीकोमा जानु
दयनीय छ, दयनीय छ, दयनीय छ।
हेर्न जानु भएको छ।
हो, झोपडीमा रमाउनुपर्छ क्या, झोपडीमा रमाउनुपर्छ। अर्काको महलमा नोकर बसेर हुन्छ, झोपडीको मालिक बन्नुपर्छ नेपाली।
तपाईँले अध्यक्षज्यू, तपाईँले यसरी विरोध गरिराख्दाखेरि संसदमा अलिकति उ गर्दै गर्दाखेरि जनताले चाहिँ मेरो कसरी मूल्याङ्कन गरिरहेछन् भन्ने कुरा कति याद गर्नुभएको छ?
जनताले मूल्याङ्कन कसरी गर्छन् भन्ने कुरा होइन, म साँचो सत्यको पक्षमा छ कि छैन भन्ने कुरा हो। जनता त रणभुल्लामा पर्न नि सक्छ, त्यो चिज हो है।
पहिला त जय जयकार हुन्थ्यो जनमतको, अहिले त फेरि तपाईँको अनेक कमेन्टहरूमा त गाली मात्र देखिन्छ विभिन्न उसहरूमा।
हो, केही छैन। मलाई तपाईँको संसारमा 6-7 अर्ब मान्छे होला, एकै दिनमा 6-7 अर्ब गाली गर्नु, तर साँचो कुराको पक्षमा नै हुन्छु म। पछि थाहा हुन्छ, अलिक समय लाग्छ।
अर्को चुनावमा
होइन, पछि थाहा हुन्छ क्या, 2-4 दिन, 2-4 दिन, 5-10 तपाईँको छैन के अरे दिनपछि, एक महिनापछि मात्रै थाहा हुन्छ क्या मैले भनेको कुरा चाहिँ है।
पछि भने अर्को चुनावमा। हस् हस्।
म त निस्किरहन्छु। 30को 1 प्रयोग गरेर निष्कासन गरिदिनुहोस् भनेर भनेको, त्यो पनि गर्नु भएन, अनि आफै निस्केको।
प्रधानमन्त्री बोलाउँदा देश र जनताको सम्बोधनको लागि नआउने, देश र जनताको प्रश्नको उत्तर नदिने, अनि कसरी चाहिँ यो संसदको सम्बोधन होला त मान्यज्यू?
त्यही भएर मैले भनेको, अब कि त प्रधानमन्त्रीज्यूलाई बोलाउनु पर्यो, कि त मलाई निकालिदिनु पर्यो, होइन भने म रुलिङ गर्न सक्दिनँ भनेर तपाईँले नै स्वीकार्नु पर्यो भनेर पनि भने। तेस्रो अप्सन पनि दिएँ। त्यतिखेर पनि अब हाँसी मात्रै राख्नु भएको थियो सबैजना। अब त्यो गर्न सक्नुहुन्न भने मलाई 31को 1 प्रयोग गरेर निष्कासन गरिदिनुहोस् भनेर भनेको, त्यो पनि गर्नु भएन, अनि आफै निस्केको।
प्रधानमन्त्री बोलाउँदा देश र जनताको सम्बोधनको लागि नआउने, देश र जनताको प्रश्नको उत्तर नदिने, अनि कसरी चाहिँ यो संसदको सम्बोधन होला त मान्यज्यू?
त्यही भएर मैले भनेको, अब कि त प्रधानमन्त्रीज्यूलाई बोलाउनु पर्यो, कि त मलाई निकालिदिनु पर्यो, होइन भने म रुलिङ गर्न सक्दिनँ भनेर तपाईँले नै स्वीकार्नु पर्यो भनेर पनि भने। तेस्रो अप्सन पनि दिएँ। त्यतिखेर पनि अब हाँसी मात्रै राख्नु भएको थियो सबैजना। अब थुप्रै छन्, सीमाको कुरा उठाउँछौँ हामी, सहकारी यो पीडितलाई पैसा जुन दिँदैछ त्यसको कुरा उठाउँछौँ, विदेशी ऋणको कुराहरू किन लिनु परेको भन्ने बारेमा प्रश्नहरू सोध्छौँ, होइन? त्यही कुराहरू छन्, थुप्रै अरू पनि कुराहरू छन्। सुकुम्बासी बस्तीमा होइन व्यवस्थापनको योजना नबनाइकन हतार गरेर हठात डोजर चलाउनु पर्ने कारण के हो भन्ने सोध्छौँ। यावत कुराहरू छ। अब गरिबी निवारण कसरी गर्ने, होइन? युवा दिन प्रतिदिन झन् धेरै ठुल्ठुलो सङ्ख्यामा चाहिँ मान्छे विदेशिएको देखिन्छ, यो यस्ता थुप्रै कुराहरू छन्।
प्रधानमन्त्री नआएसम्म श्रम संस्कृति पार्टीले प्रधानमन्त्रीको उत्तर नपाएसम्म संसद बहिष्कार गरिरहन्छ।
म त निस्किरहन्छु, खोइ रुलिङ पनि गर्नुहुन्न, निस्केर जा भन्नुहुन्छ कि भनेको भन्नु भएन। दुई तिहाई भन्, दुई तिहाई दुई तिहाई भनेर खुसी खुसी गर्न पाउँछ? दुई तिहाईले भोलि यो देश बेच्ने निर्णय गर्न पाउँछ? प्रधानमन्त्री नआएर यस्तो भयो।
कहिलेसम्म यो विरोध चाहिँ कहिलेसम्म तपाईँको अब?
प्रधानमन्त्री जहिलेसम्म आउँदैन तहिलेसम्म।
उहाँले आउने त भनिराख्नु भएको छ त, 19 गते आउने भन्ने कुरा पनि चलिरहेको छ होइन?
कहिले आउने त? छिटो आइहाल्नु पऱ्यो, छिटो आउनु पऱ्यो। हाम्रो प्रश्नहरूको उत्तर पनि रेडी बनाएर आउनुपर्छ। चित्त बुझ्दो थुप्रै प्रश्नहरू सोधेको छ, त्यो रेकर्डमा हेरेर।
के छ तपाईँले उठाउनु भएको प्रश्नहरू चाहिँ के हुन् अध्यक्षज्यू?
थुप्रै छन्, थुप्रै छन्। सिमानाको कुरा छ, सहकारीको कुरा छ, सुकुम्बासीको कुरा छ, गरिबी निवारणको कुरा छ, होइन? थुप्रै छन्, विकास योजनाका कुराहरू छन्, विधिका कुराहरू छन्, थुप्रै छन्। यहाँ उहाँ यहाँ अहिलेसम्म किन आउनु भएन भन्ने पहिलो प्रश्न रहन्छ।
उहाँले काम त गरिराख्नु भएको छ नि त, भित्र पनि काम गरिराख्नु भएको छ, विभिन्न नियोगका मान्छेहरूसँग भेटिराख्नु भएको छ।
काम कहाँ गरेको छ? देखाएको छैन, मैले देखाएको छैन। के काम गरेको छ? के काम गरेको छ र? अनि यहाँ आउने यो काम चाहिँ पहिलो काम हो, एक नम्बर कामै नगरेर कहाँ हुन्छ? बस भाइ,
अब त आउने त भन्नुभएको छ त प्रधानमन्त्रीले कति
कहिले? ए त्यो कहिले आउनुहुन्छ?
हजुर।
जहिले आउनुहुन्छ तहिले हेरौँला नि त।
तपाईँले यसरी विरोध गर्ने एउटा शैली त ठिकै छ, तर जुन एउटा महत्त्वपूर्ण कुरा छ नीतिहरू, बजेट नीतिहरू पारित गर्ने कुराहरू, त्यसमा पनि त छलफल गर्न अलिकति डिस्टर्ब भयो नि त, होइन र?
त्यो त हामीले बनाइरहेछौँ त, हामीले बनाइरहेछौँ। हामी कस्तो उहाँ आफै आउनु भएन उहाँको नीति तथा कार्यक्रममा, अनि के छलफल भएर
उहाँको अर्थमन्त्री त आइराख्नु भएको छ नि त, उठेको प्रश्नहरूको उत्तर दिइराख्नु भएको छ।
कहाँ उहाँले दिएर हुन्छ त? प्रधानमन्त्रीले दिनुपर्ने कुराहरू हुन्छ नि त कतिपय कुराहरू। नीति तथा कार्यक्रममा हाम्रो सल्लाह सुझावहरू समावेश गर्नुभयो भएन भन्ने नि हेर्न बाँकी छ। हामीले सल्लाह सुझाव
एउटा सिमानाको कुरा गर्नुभयो, अर्को कुरा चाहिँ के हो तपाईँको सोध्नुपर्ने अरू चाहिँ के हो?
थुप्रै मैले भनेको छु त, अघि थुप्रो भनिसकेँ, अघि भने त फेरि तपाईँको स्मरण अलिक कमजोर छ कि
होइन, म भर्खर आएँ अध्यक्ष, भन्नुहोस् न, भन्नुहोस्।
के अरे त्यही हो, सुकुम्बासीको कुरा, सहकारी पीडितको यो पैसाको कुरा, विदेशीको कुरा होइन, विदेशी तपाईँको ऋण किन हामीले त्यस्तो ल्याएका छौँ, त्यो लिनुभन्दा पहिला यहाँ संसदमा अनुमोदन गराउनु पर्थ्यो पर्दैन थियो।
त्यस्तो नियम छ र सरकारले विदेशबाट ऋण लिनुभन्दा अगाडि संसदलाई यहाँ जानकारी दिनुपर्ने त्यस्तो नियम त काहीँ पनि छैन।
अध्यादेश सुन्नु न, गर्नुपर्छ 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 गर्नुपर्छ, नियम छैन भने बनाउनुपर्छ, किनभने यो संसद भन्ने जनता हो क्या, जनतालाई सोध्नु पर्दैन, उहाँले आफैले तिर्ने हो र ऋण होइन, ऋणलाई नल्याइकन चलाउँ देश भने मैले त, बरु बाटो बन्दैन भने नबनाऊ होइन, ऋण लिनु हुँदैन।
सुकुम्बासीको व्यवस्थापन चाहिँ कस्तो पाउनुभयो?
के अरे 40 दिनमा 48 लाख के अरे अर्ब ऋण लियो भन्ने आइरहेछ, तपाईँहरू नै होला मिडियाकर्मी निकाल्ने
अब त्यो पैसा चाहिँ केमा खर्च गर्छ सरकारले भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा होला नि त। पहिलाको सरकारले गरेन, अनावश्यक ठाउँमा खर्च गर्यो, अब चाहिँ राम्रोसँग गर्छु भनेर भने होला नि त।
हो। त्यही त हो, त्यो कुरा चाहिँ किन नभनेको त, त्यो चाहिँ किन नभनेको त भनेको क्या, त्यो चाहिँ किन नभनेको त हामीलाई किन नभनेको त? त्यो चाहिँ के अरे संसदमा आएर सांसदहरूलाई नभनिकन हुन्छ र? त्यो आफैले त्यसो गर्नु पाइँदैन। त्यो थुप्रै कुराहरू छन् क्या प्रश्न उत्तर दिनुपर्ने वाले।
लगभग 2/3 सरकार छ राजसभाको, उसको अनुसारले चलाओस् न।
दुई तिहाई त्यसरी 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 कहाँ हुन्छ, त्यसरी कहाँ हुन्छ?
तपाईँ त अर्को चुनावमा फेरि बहुमत लिएर आएर भइहाल्छ अध्यक्षज्यू।
दुई तिहाई भन्, दुई तिहाई दुई तिहाई भनेर खुसी खुसी गर्न पाउँछ? दुई तिहाईले भोलि यो देश बेच्ने निर्णय गर्न पाउँछ? तपाईँ के भन्नुहुन्छ?
होइन, जनमतको कदर त हुन्छ होला नि त, जनमतको कदर त हुन्छ होला नि त।
तपाईँ यता सुन्नु न, यता सुन्नु न, जनमतको कदर सुन्नु न, जनमतको कदर सुन्नु न। 10जना मान्छे मिलेर एकजना मान्छेले मार्ने निर्णय गर्न पाउँछ?
मान्छे मारेर त छैन, देश बेचेर त छैन, त्यो त गरेको नि त गरेछ र सरकारले।
होइन, सुन्नु न, त्यो खालको निर्णय गर्न पाउँछ भने क्या तपाईँले? हो, त्यो त्यही खालको निर्णय चरित्र त त्यस्तै देखिन्छ नि त भने क्या। त्यसले गर्दा ती कुराहरू गलत छन्, गलत कुराको विरोध भइरहन्छ।
सुकुम्बासीको अवस्था कस्तो भेटाउनु भएको छ? सुकुम्बासीकोमा जानु।
दयनीय छ, दयनीय छ, दयनीय छ।
हेर्न जानु भएको छ
हो, झोपडीमा रमाउनुपर्छ क्या, झोपडीमा रमाउनुपर्छ, अर्काको महलमा नोकर बसेर हुन्छ, झोपडीको मालिक बन्नुपर्छ नेपाली।
तपाईँले अध्यक्षज्यू, तपाईँले यसरी विरोध गरिराख्दाखेरि संसदमा अलिकति उ गर्दै गर्दाखेरि जनताले चाहिँ मेरो कसरी मूल्याङ्कन गरिरहेछन् भन्ने कुरा कतिको याद गर्नुभएको छ?
जनताले मूल्याङ्कन कसरी गर्छन् भन्ने कुरा होइन, म साँचो सत्यको पक्षमा छ कि छैन भन्ने कुरा हो। जनता त रणभुल्लामा पर्न नि सक्छ, त्यो चिज हो है।
पहिला त जय जयकार हुन्थ्यो जनमतको, अहिले त फेरि तपाईँको अनेक कमेन्टहरूमा त गाली मात्र देखिन्छ विभिन्न उसहरूमा।
हो, केही छैन। मलाई तपाईँको संसारमा 6-7 अर्ब मान्छे होला, एकै दिनमा 6-7 अर्ब गाली गर्नु, तर साँचो कुराको पक्षमा नै हुन्छु म। पछि थाहा हुन्छ, अलिक समय लाग्छ, होइन पछि थाहा हुन्छ क्या, 2-4 दिन, 2-4 दिन, 5-10 तपाईँको छैन के अरे दिनपछि, एक महिनापछि मात्रै थाहा हुन्छ क्या मैले भनेको कुरा चाहिँ है।
अर्को चुनावमा पछि भने अर्को चुनावमा। हस् हस्।
उहाँले यसो चाहिँ सम्बोधन पनि गर्नुभएको छैन अहिलेसम्म भनेर माग गर्दै आएको धेरै भयो, र आज पनि त्यही माग हो। अब त्यो गर्न सक्नुहुन्न भने मलाई 31को 1 प्रयोग गरेर निष्कासन गरिदिनुहोस् भनेर भनेको, त्यो पनि गर्नु भएन, अनि आफै निस्केको।
प्रधानमन्त्री बोलाउँदा देश र जनताको सम्बोधनको लागि नआउने, देश र जनताको प्रश्नको उत्तर नदिने, अनि कसरी चाहिँ यो संसदको सम्बोधन होला त मान्यज्यू?
त्यही भएर मैले भनेको, अब कि त प्रधानमन्त्रीज्यूलाई बोलाउनु पर्यो, कि त मलाई निकालिदिनु पर्यो, होइन भने म रुलिङ गर्न सक्दिनँ भनेर तपाईँले नै स्वीकार्नु पर्यो भनेर पनि भने, तेस्रो अप्सन पनि दिएँ। त्यतिखेर पनि अब हाँसी मात्रै राख्नु भएको छ।
अब पर्सि बजेट पास हुँदैछ होइन, यो महत्त्वपूर्ण संसदको बेला यहाँहरू त भकाभक बाहिर निस्किँदै हुनुहुन्छ, बजेटमाथि चाहिँ व्यापक छलफल गर्नु पर्थ्यो भन्नुहुन्छ होला मान्यज्यू।
होइन, बजेट होइन, बजेटको बारेमा त छलफल भइसकेको छ, गरिसक्नु भएको छ, त्यो चिज हो, गरिसक्नु भएको छ त्यो चिज हो।
भनेपछि यो संसद
तर विधिको कुरा हो क्या यहाँ चाहिँ, होइन? प्रधानमन्त्री नआइदिने होइन, अनि संसद चाहिँ प्रधानमन्त्रीले नआइसकेपछि चाहिँ संसदको सर्वोच्चता कायम भएन क्या
प्रतिपक्षको भूमिका श्रम संस्कृतिले मात्रै प्रयोग गरे हो।
जनताको। त्यसो त भन्दिनँ म, त्यस्तो त भन्दिनँ।
तर सशक्त रूपमा चाहिँ श्रम संस्कृति पार्टीलाई मात्रै देखिन्छ।
अब खै त्यो चाहिँ को के हो तपाईँहरूको मूल्याङ्कन हो त्यो त। अब हामीले चाहिँ मेरो चाहिँ माग त्यही हो, प्रधानमन्त्री आएर बोल्नु पर्यो है, प्रधानमन्त्री आएर बोल्नु पर्यो हो त, प्रधानमन्त्री आएर बोल्नु पर्यो।
प्रधानमन्त्रीले तपाईँको उत्तर दिनु पर्यो। प्रधानमन्त्री आएको पहिलो प्रश्न चाहिँ के हुन्छ प्रधानमन्त्रीलाई तपाईँको?
थुप्रै छन्, सीमाको कुरा उठाउँछौँ हामी, सहकारी यो पीडितलाई पैसा जुन दिँदैछ त्यसको कुरा उठाउँछौँ, विदेशी ऋणको कुराहरू, किन लिनु परेको भन्ने बारेमा प्रश्नहरू सोध्छौँ होइन। केही कुराहरू छन्, थुप्रै अरू पनि कुराहरू छन्। सुकुम्बासी बस्तीमा होइन व्यवस्थापनको योजना नबनाइकन हतार गरेर हठात डोजर चलाउनु पर्ने कारण के हो भनेर सोध्छौँ। यावत कुराहरू छ। गरिबी निवारण कसरी गर्ने, हामीहरूको युवा दिन प्रतिदिन झन् धेरै ठुल्ठुलो सङ्ख्यामा चाहिँ मान्छे विदेशिएको देखिन्छ। यो यस्ता थुप्रै कुराहरू छन्।
प्रधानमन्त्री नआएसम्म श्रम संस्कृति पार्टीले प्रधानमन्त्रीको उत्तर नपाएसम्म संसद बहिष्कार गरिरहन्छ।
म त निस्किरहन्छु। कोही रुलिङ पनि गर्नुहुन्न, निस्केर जा भन्नुहुन्छ कि भनेको नि भन्नु भएन।
19 गतेसम्म तपाईँहरूले पर्खिन नसक्नु भएको हो?
19 गते?
हजुर,
19 गते चाहिँ के हुन्छ
19 गतेसम्म त बोलाउने भनेर हिजो डेटै तोक्नु भएको छ नि।
हो र?
हजुर,
भोलि बोलाइदिए हुन्थ्यो, राम्रो पनि हुन्छ। 14 गते।
अनि फेरि बाहिरतिर यस्तो कुरा आएको छ कि 100 दिन चाहिँ मजाले काम गर्ने, 100 दिनपछि चाहिँ
त्यस्तो हुँदैन नि, त्यस्तो हुँदैन नि, त्यस्तो हुँदैन। कि त त्यो लेख्नु पऱ्यो नि त नियमावलीमा। नियमावलीमा चाहिँ 7 दिनमा आउने भनेर भनेको छ नि, कहाँ 100 दिन भनेर कटेर कति दिन भइसक्यो? 15 दिन भइसक्यो।
आज 100 दिन पुरिँदैन प्रधानमन्त्रीलाई।
पुरिँदैन। हामी आवाज उठाइरहन्छौँ, यो सबै कुरा मूल्याङ्कन हुन्छ क्या। प्रधानमन्त्री आएर बोल्ने हो नि त। यो मुख भने भात खाने मात्रै हो र? होइन नि त, होइन, बोल्नुपर्छ यता त। त्यो त हुनु पऱ्यो नि।
के के काम हुँदैछ कसो हुँदैछ त भन्नु पर्यो।
त्यति क्षमता योग्यता हुनुपर्छ क्या प्रधानमन्त्री बन्नको लागि। सिधा कुरा।
त्यो क्षमता योग्यता प्रधानमन्त्रीमा देखिएन।
देखिएन, देखिएन।
के भन्नुहुन्छ त प्रधानमन्त्रीलाई?
सभामुखज्यूलाई पनि भने हो मैले, आज मलाई निकालिदिनु आदेश दिनु भने त्यो पनि गर्नु भएन, उहाँ पनि देखिएन है।
तपाईँहरूले भनेको समयमा प्रधानमन्त्री आउनलाई त कम्तीमा 138 सिट चाहिन्छ भन्नुभएको छ।
आउनुपर्छ नि।
माननीय सभामुख महोदय, मे 6 तारिकका दिन क्रोएसियामा सडक दुर्घटनामा परी इलाम सदरमुकाम सन्दकपुर गाउँपालिका 1 निवासी उमेश कुमार फागो र नुवाकोट जिल्लाको देव गुरुङको दुःखद निधन भयो। विडम्बना उक्त घटना भएको 23 दिन बितिसक्दा समेत शव नेपाल ल्याउन सकिएको छैन। कारण चाहिँ हाम्रै कूटनीतिक असफलता देखियो। उक्त विषय अस्ट्रियामा रहेको दूतावासले हेर्दो रहेछ। पीडामा रहेको परिवारले दिएको जानकारी अनुसार शव नेपाल झिकाउन आवश्यक कागजात र प्रक्रिया यताबाट सबै पुरा गरिसक्दा पनि दूतावासले आवश्यक सहजीकरण गरिदिएको छैन। त्यसैले सरकारले पीडितमाथि थप पीडा थप्नुभन्दा आवश्यक सहजीकरण गरेर शव स्वदेश ल्याउने प्रबन्ध तुरन्त गरिदियोस्। सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अर्को विषय चाहिँ बर्खा लाग्यो, दिनदिनै पानी परिरहेको छ। विपदबाट थलिएको इलामलाई यस वर्षको सम्भावित विपदबाट जोगाउन सरकारले पूर्व तयारी गर्नुपर्ने आवश्यक छ। सभामुख महोदय, इलाम बेलासे सडक खण्डको माईखोलाका लागि बेली ब्रिज निर्माणका लागि सामग्रीहरू पानीट्याङ्की भन्सारमा आएर थन्किएको छ। त्यसतर्फ सरकारको ध्यान आकर्षण गराउँदछु। यस्तै मेची राजमार्ग अन्तर्गत राजद्वाली खण्डको हरिबिजोगबारे मैले पटक पटक सदनमा उठाएको पनि छु। सडक सञ्चालनका लागि सिमलगोला इलाम खण्डमा पर्ने पुवाखोला र मेची करिडोर अन्तर्गतको पुवाखोलाको बेली ब्रिज निर्माण कार्यमा ढिलाइ भइरहेको छ। ब्रिज निर्माणका लागि सामग्रीहरू भारतमा छन् र त्यसतर्फ सरकारको समयमै ध्यान पुगोस् भनेर पनि सम्माननीय सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। अर्को इलाममा 15 भन्दा बढी चिज कारखानाहरू छन्। 150 भन्दा बढी छुर्पी उद्योग मात्र होइन, सयौंको सङ्ख्यामा दुग्ध मिठाई अर्थात् ललिपप बनाउने उद्योगहरू सञ्चालनमा छन्। तर उचित बजारीकरणको अभावमा किसान र उद्यमीले तुलनात्मक प्रतिफल पाउन सकेको छैनन्। दुध विकास संस्थान आफैले भनेको छ अहिले पनि 3.5 महिनाको किसानको भुक्तानी बाँकी छ। डिडिसीको अनुसार किसानले 50 करोड रुपियाँ पाएको छैन। मेरो प्रश्न, किसानको घर कसरी चलिरहेको होला? व्यावसायिक पशुपालन गर्ने किसानले ब्याङ्कको किस्ता तिर्न र पशु आहार खरिद गर्न सकेको छैन।
मन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई आर्थिक वर्ष 2082-83 को आर्थिक सर्वेक्षण पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, मुलुकको समष्टिगत आर्थिक, सामाजिक पूर्वाधार एवं सुशासनको स्थितिलाई समेट्ने वास्तविक सार्वजनिक वित्त, मौद्रिक र बाह्य क्षेत्रको समग्र चित्र प्रस्तुत गर्ने आर्थिक सर्वेक्षण 2082-83 आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 बमोजिम यस गरिमामय सदन समक्ष प्रस्तुत गर्न पाउँदा गौरवान्वित छु। विश्व अर्थतन्त्रमा देखिएको अनिश्चितता, व्यापार अवरोध र मध्यपूर्वमा जारी द्वन्द्वका कारण सन् 2026मा विश्व अर्थतन्त्रको विस्तार 3.1%मा सीमित हुने अनुमान छ। यस्तो प्रतिकूल विश्व परिवेशका बावजुद चालु आर्थिक वर्ष नेपालको अर्थतन्त्र 3.85%ले विस्तार हुने अनुमान छ। प्रदेशगत रूपमा बागमती र गण्डकी प्रदेश बाहेक अन्य प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसतभन्दा न्यून रहने अनुमान छ। चालु आर्थिक वर्ष मुलुकको अर्थतन्त्रको आकार रु 66 खर्ब र प्रति व्यक्ति कुल राष्ट्रिय आय 1535 अमेरिकी डलर पुग्ने अनुमान छ। कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्र र गैर कृषि क्षेत्रको योगदान क्रमशः 24% र 76% रहने अनुमान छ। प्रदेशगत रूपमा कुल गार्हस्थ्य उत्पादनमा बागमती प्रदेशको योगदान सर्वाधिक 36.7% रहने अनुमान छ। चालु आर्थिक वर्षको फागुनसम्म औसत उपभोक्ता मुद्रास्फीति 2.13% रहेको छ। सम्माननीय सभामुख महोदय, चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय राजस्व 3.2%ले बढेको छ। यस अवधिमा सङ्घीय खर्च 10.4%ले बढे पनि पुँजीगत खर्चमा उल्लेख्य सुधार हुन सकेन। यस अवधिमा सरकारले आन्तरिक र बाह्य ऋण गरी जम्मा रु 3 खर्ब सार्वजनिक ऋण परिचालन गरेको छ। यस अवधिमा सरकारको वित्त सन्तुलन रु 58 अर्ब र प्राथमिक सन्तुलन रु 9 अर्ब घाटामा रहेका छन्। 2082 फागुनसम्म सरकारको तिर्न बाँकी कुल सार्वजनिक ऋण रु 28 खर्ब 78 अर्ब अर्थात् कुल गार्हस्थ उत्पादनको 43.6% पुगेको छ। यस अवधिमा व्यापार घाटा 11.2%ले बढेर रु 10 खर्ब 98 अर्ब र विप्रेषण आप्रवाह 37.7%ले बढेर रु 14 खर्ब 50 अर्ब पुगेको छ। शोधनान्तर स्थिति रु 6 खर्ब 58 अर्ब र चालु खाता रु 5 खर्ब 53 अर्ब बचतमा रहेका छन्। विदेशी विनिमय सञ्चित रु 34 खर्ब 14 अर्ब सहित 18.5 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त हुने गरी ऐतिहासिक उच्च बिन्दुमा पुगेको छ। सम्माननीय सभामुख महोदय, वार्षिक बिन्दुगत आधारमा 2082 फागुनमा बैंक तथा वित्तीय क्षेत्रको निक्षेप 15.1%ले बढेको छ भने बैंकिङ क्षेत्रमा रहेको पर्याप्त तरलताको बावजुद निजी क्षेत्रतर्फको कर्जाको वृद्धिदर 6.7% मात्र रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्म डिजिटल भुक्तानीमा उल्लेख्य सुधार हुँदै क्युआर कारोबार रु 1 खर्ब 25 अर्ब नागेको छ। चालु आर्थिक वर्ष धानको उत्पादन 4.20%ले सङ्कुचन भई 57,05,000 मेट्रिक टन रहेको छ। चालु आर्थिक वर्षको फागुनसम्म सङ्घीय सरकारका सिँचाइ आयोजना अन्तर्गत थप 1570 हेक्टर जमिनमा सिँचाइ सुविधा विस्तार भएको छ। यस अवधिमा रु 40 अर्ब 70 करोड बराबरको विदेशी लगानी स्वीकृत भएको छ। सन् 2025को सार्वभौम क्रेडिट रेटिङ, सोभरेन क्रेडिट रेटिङमा BB- stable आउटलुकले लगानीकर्तामा सकारात्मक सन्देश प्रवाह गरेको छ। 2082 फागुनसम्म कुल विद्युत जडित क्षमता 4105 मेगावाट पुगी 99% जनसङ्ख्यामा विद्युत पहुँच विस्तार भएको छ। यस अवधिसम्म मुलुकभर विस्तार भएको 1,04,906 किलोमिटर सडकमध्ये 25,552 किलोमिटर सडक कालोपत्रे रहेको छ। सन् 2025मा प्रति पर्यटक औसत बसाई अवधि 16.34 पुगेको छ। सम्माननीय सभामुख महोदय, मानव विकास सूचकाङ्क 0.622 र औसत आयु 71.3 वर्ष पुगेको छ। प्रति लाख जीवित जन्ममा मातृ मृत्युदर 151 र प्रति हजार जीवित जन्ममा 5 वर्ष मुनिको बाल मृत्युदर 33मा झरेको छ। आधारभूत तहको खुद भर्ना दर 97.8% पुगेको छ। स्वास्थ्य बिमामा 21,49,000, सामाजिक सुरक्षा भत्तामा 36,42,000 र योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा 28,51,000 नागरिक आबद्ध रहेका छन्। आधारभूत खानेपानी सेवाको पहुँच 97% जनसङ्ख्यामा पुगेको छ। हालसम्म कार्बन व्यापारबाट 3.6 करोड अमेरिकी डलर प्राप्त भएको छ। सन् 2025मा दिगो विकास लक्ष्य सूचकाङ्कमा 68.58 स्कोरसहित नेपाल 167 राष्ट्रमध्ये 85औं स्थानमा रहेको छ। सम्माननीय सभामुख महोदय, समष्टिगत आर्थिक स्थायित्व, बाह्य क्षेत्रको सबलता र सामाजिक सूचकमा भएको सुधार सन्तोषजनक छ। तथापि न्यून आर्थिक वृद्धि दर, सुस्त कर्जा प्रवाह, बढ्दो व्यापार घाटा, कमजोर पुँजीगत खर्च र जलवायु जोखिम जस्ता चुनौती विद्यमान नै छन्। आर्थिक सामाजिक क्षेत्रमा प्राप्त उपलब्धिलाई संस्थागत एवं सुदृढ बनाउँदै लैजान सरकार अग्रसर रहेको छ। यस सर्वेक्षणले औँल्याएका विषयलाई सरकारले बजेट तथा कार्यक्रम र क्षेत्रगत नीति मार्फत सम्बोधन गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद। सम्मान्य
माननीय सदस्य हरिमोहन भण्डारी 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्मानीय सभामुख महोदय, टाइमको मेरो बैतडी जिल्लाको मेलौली नगरपालिकामा 1.5 फिटसम्मको असिना, यो सायद बैतडी जिल्लाको इतिहासमै पहिलोपटक परेर त्यहाँ तरकारी अनि सोलार लगायत मकै बालीको क्षति भएको छ। म यसमा सदनको ध्यान आकर्षण गर्न चाहन्छु र किसानहरूले क्षतिपूर्ति पाउनका लागि पहल गरिदिन अनुरोध गर्दछु। र त्यस्तै अब आउने बर्सातमा 6वटा पहिरो, डिलासैनीको 5 नम्बर र 6 नम्बर, अनि पुर्चुणी नगरपालिकाको 8 नम्बर, पञ्चेश्वर गाउँपालिकाको 3 नम्बरका र दोगडा केदारको 6 नम्बरको पहिरो कि त बस्ती सार्नुपर्ने अवस्थामा छ कि त पहिरोहरू नियन्त्रण गर्नुपर्ने अवस्थामा छ र यसका लागि जोरदार पहल गरिदिन म आह्वान गर्दछु। र त्यहाँ पीडित पक्षले बारम्बार पहिरो नियन्त्रणका लागि आह्वान गर्दा पनि कुनै किसिमको केन्द्रबाट अहिलेसम्म बजेट नगएको अवस्था छ र अब आउने सरकारले यसमा ध्यान दिनु हुनेछ भन्ने जोरदार माग गर्दछु। र यो मेलौली बाहेक अन्य क्षेत्रमा पनि यसको क्षति भएको छ, यसमा ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
यसका श्रेष्ठ 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, कार्यविनायक नखु रोडमा आज बिहान आफ्नो 5 वर्षे छोरी स्कुल पुर्याउन जाने क्रममा निर्देश दुवाको गाडीलाई हेभिली लोडेड पिकअपले चाहिँ ठक्कर मारेको छ। हुन त ज्यानको क्षति त केही पनि भएन, तर यो एकदमै नियर डेथ एक्सपिरियन्स हो भनेर डराउँदै उहाँको फोन आएको थियो। हेभी लोड भएको ट्रक र पिकअपहरूले चाहिँ स्पिड गर्ने, 80कोमा स्पिड गर्ने, 80मा स्पिड गर्ने, जबकि नर्मल स्पिड लिमिट चाहिँ 30 हुने कथा नौलो चाहिँ होइन। धेरै यस्ता ट्रकहरूको सिचुएसन पनि, उहाँहरूको भेहिकलको सिचुएसन, गाडीको हाल अवस्था पनि वर्न आउट हुन्छ र ब्रेक्स पनि राम्रोसँग नचलेको पनि हामी पाइरहेको हुन्छौँ। यो समस्या यताको मात्र होइन, विशेष गरी काठमाडौँ आइरहेका यस्ता विशेष गरी बिहानको समयमा चाहिँ यो स्पिडिङको निकै प्रब्लम भइरहेको छ। ट्राफिकमा भन्दाखेरि हो हामीलाई थाहा छ, तर सबैलाई कसरी कन्ट्रोल गर्ने भनेको जस्तो अभिव्यक्ति पनि आएको छ। ट्राफिकमा चाहिँ के विश्वस्त छु भनेदेखि उहाँहरूले आजकल जुन हिसाबले रङ डुवर्सलाई, गलत गर्नेहरूलाई समातिरहनु भएको छ र यही सम्बन्धी जुन चाहिँ जानकारी पनि सामाजिक सञ्जालबाट क्रिएटिभली राखिरहनु भएको छ, यो चिज उहाँहरूको ध्यान आकर्षण भइरहँदाखेरि यो रुट कार्यविनायक नखु रुट लगायत अरू रुटमा पनि यस्ता स्पिडिङका गतिविधिहरूलाई चाहिँ कन्ट्रोल होस् भनेर चाहिँ सभामुख मार्फत मैले ध्यान आकर्षण गर्न चाहेँ। धन्यवाद।
जनक सिंह धामी 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, कञ्चनपुर जिल्लाको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जभित्र दैजी बेलडाँडी हुलाकी सडक खण्डमा हिजो बेलुका बाघको आक्रमणमा परी बेलौरी नगरपालिका वडा नम्बर 9 बस्ने मोटरसाइकलमा सवार वर्ष 32 का वीरेन्द्र ठगुन्ना, उनको श्रीमती 4 वर्षको छोरा र 16 वर्षीय भान्जी सख्त घाइते हुनुभएको छ। उहाँ चारैजनाको महाकाली प्रादेशिक अस्पतालमा उपचार गर्न लागेकोमा त्यहाँ उपचार सम्भव नभई माया मेट्रो अस्पताल धनगढीमा रिफर गरिएको छ। घाइतेहरूको स्वास्थ्य चिन्ताजनक रहेको कुरा घर परिवारबाट बुझ्नमा आएको छ। म घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु तथा मानव र वन्यजन्तु बीचको द्वन्द्वबाट सिर्जित घटना भएकोले सम्बन्धित निकायबाट उपचारका लागि व्यवस्था मिलाइदिन माग गर्दछु। साथै 15 किलोमिटर सडक निकुञ्जभित्र पर्ने हुँदा बीच भागमा थायी रूपमा सुरक्षा चेकपोस्टको व्यवस्था मिलाउन, लामो जङ्गल क्षेत्र भएकोले मोबाइल टावरको पहुँच नहुने हुँदा जङ्गलमा सञ्चारको पहुँचको व्यवस्था गर्न र बेलडाँडी मानव बस्तीबाट निकुञ्जको किनारतिर 500 मिटरसम्म सामुदायिक वन घोषणा गर्न सरकारसँग माग गर्दछु। मानव र वन्यजन्तु बीचको द्वन्द्व दिनादिन बढ्दै गइरहेको पछिल्ला घटनाक्रमले पनि देखाएको छ भने वन्यजन्तुबाट भएको नोक्सानीका लागि उचित राहत र क्षतिपूर्तिको व्यवस्था पनि फितलो देखिएको छ। जङ्गली जनावरले मान्छेको ज्यान लिने, गाउँमा बसेर गाई भैँसी बाख्रा कुखुरा माछा खाइदिने, अन्नबाली साग तरकारी खाइदिने, नोक्सान गरिदिने घटनाहरू निरन्तर बढिरहेका छन्। यो एउटा प्रतिनिधि घटना मात्र हो। वन्यजन्तुबाट देशैभरि यस्ता घटनाहरू दैनिक सुन्न र देख्न पाइन्छ। यसका लागि बदलिदो समयसँगै हामीले समय सापेक्ष नीति नियमहरू पनि परिमार्जन तथा निर्माण गर्नुपर्ने देखिन्छ। केही निकुञ्ज र वन ऐनहरू नयाँ ढङ्गले निर्माण गर्नुपर्ने अनिवार्य भइसकेको तर्फ म सम्मानित सदनको पनि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य खड्गबहादुर साई, समय 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, मेरो गृह जिल्ला मुगुमा जनताको जीवनयापन गर्नुपर्ने प्रमुख स्रोतका रूपमा रहेको याक्चागुम्मा अथवा जडीबुटी टिप्ने वा सङ्कलन गर्ने कार्य सुरु भएको छ। सोही क्रममा मिति 2083 साल जेठ 10 गतेका दिन मुगुम कार्मारुङ गापा अन्तर्गत वडा नम्बर 2 को टाँके खोला लेखमा लेख लागेर सोही गापाका वडा नम्बर 7 का 7 निवासी वर्ष 29 का पेमा लामाको मृत्यु भएको छ र उहाँको लास अहिलेसम्म सम्बन्धित गाउँमा पुर्याउन सकिएको छैन कि त्यहाँको यातायातको असुविधाका कारणले। त्यस्तै गरेर मृत्यु भएको छ र उक्त गापाकै वडा नम्बर 2 का वडा अध्यक्ष च्यामा लामाकी श्रीमती फुटिक लामा लेख लागेर अचेत अवस्थामा हुनुहुन्छ र उहाँको भौतिक विकटताका खण्ड विकट सडक सुविधा नभएकाले निजलाई जिल्ला अस्पताल मुगुमा पुर्याउन पनि 4-5 दिन लाग्ने भएकाले प्रत्येक नागरिकको जीवधनको सुरक्षा गर्नु राज्यको कर्तव्य हो र त्यसकारण घाइतेको तत्काल हेलिकप्टर मार्फत उद्धार गर्न मृतक परिवारलाई उचित राहत क्षतिपूर्ति दिनु हुन म सम्मानीय सभामुख मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। हवस्, धन्यवाद। जय नेपाल।
साजिदा खातुन सिद्दिकी, समय 2 मिनट।
सम्मानीय सभामुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। सोसल अकाउन्टेबिलिटी सार्वजनिक उत्तरदायित्व भनेको यस्तो कार्य र संयन्त्र हो जसले सेवा प्रवाह, नागरिकको भलाइ र नागरिकका अधिकारको संरक्षणको सन्दर्भमा ह्युमन राइट्सको प्रत्याभूति गरिएको छ। राप्ती प्रादेशिक अस्पतालमा डायलिसिस गर्ने मेसिनको कमीले गर्दा बिरामीहरू काठमाडौँ आउनुपर्ने भएको छ, किनभने अर्थको समस्या भएको छ। बिरामी र बिरामी परिवारलाई यो मध्यनजर गर्दै आगामी दिनमा डायलिसिस गर्ने मेसिन देशको सबै अस्पतालमा रिसर्च गरेर पठाउन म सम्मानीय सभामुख मार्फत नेपाल सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।